साथीहरूलाई पनि म फेरि सम्झिन चाहन्छु। धन्यवाद है। सानो आर्टिस्ट कलाकारको साथीहरू हुनुहुन्छ ललबहादुर घरती पनि भन्नुहुन्छ, ललबहादुर घरतीलाई पनि हाम्रो पनि सम्झिन चाहन्छु। उहाँ पनि हाम्रो एकदम तारखोलालाई तारखोलाको मान्छे, आर्टिस्ट, कला सङ्गीत हरेक कुरा। हाम्रो खिम दाईको सँगै क्लासमेट हुनुहुन्थ्यो अनि मैले सुनेको थिएँ। त्यसै गरी रमेश घरती लगायत अनि बाजाका टोलीहरू अनि राम दाई, भीम दाई र हामी हाम्रो बिचको आजको आकर्षण, मुख्य आकर्षण पनि हाम्रो माझमा हुनुहुन्छ लगत्तै सेरेना ट्राभलका प्रोपाइटर गोविन्द बस्नेत दाई, उहाँलाई पनि सम्झिन चाहन्छु। सिम साँच्चीको यताउता परिरहेको छ, सरी है, नाम राम्रोसँग मैले बोल्न सकिनँ। टेकबहादुर बस्नेत दाईलाई पनि सम्झिन चाहन्छु। कसैको नाम छुट्यो मेरो कानमा भन्नु होला। हेम थापा लगायत ओसाकाबाट आउनुभएका मदन भाइको टिमलाई पनि सम्झिन चाहियो। सँगै अरू फेरि म जोड्नेछु, थोरै जानकारी गर्नुहुन्छ। अमन पौडेल दाई, हाम्रो आदरणीय दाई, उहाँको माया, उहाँको हरेक हरपलका कुराहरू सबै हामीले हरेक कुराहरू गर्न सफल भइरहेको छौँ। खेम चोखाल र नाम म लिनेछु। अब चाहिँ हाम्रो राष्ट्रिय स्तरको कलाकार आदरणीय प्यारी दिदी जो बागलुङ तारखोलामा जन्मिएर लगभग एकादशीमा उहाँको कार्यक्रम धेरै हेर्थेँ पहिलाको दिनहरूमा। एकदम आदरणीय दिदी हुनुहुन्छ, उहाँको गीतहरू हुर्कियो सुनियो, उहाँले आफ्नो कलाले सबैलाई मोहित बनाउँदै यसपालि हाम्रो जापानमा उहाँको पनि हो कि दिदीको सुनिरहेको छु। दिदीलाई पनि उहाँको कार्यक्रमहरूमा जोड्दै लानेछौँ। सँगै आदरणीय ज्योति बस्नेतज्यूलाई पनि स्टेज त यताउता परिरहेको छ, उहाँलाई पनि आफ्नो ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो तारखोलाका चेली, हाम्रो होनहार राष्ट्रिय स्तरको कलाकार ज्योति लाललाई पनि हामीले आसन ग्रहण गराइसक्यो। मैले धेरै कुराहरू भन्दैन, बिराउन सक्छु। ल खिम दाईलाई दुई चारवटा कुरा आफ्नो राख्नको लागि र यो सानो कुरा गर्दै लगत्तै त्यो माइक्रोफोन ज्योति दिदीलाई दिएर ज्योतिको प्रस्तुतिहरू राख्नेछौँ। सँगै बाजा पनि बज्नेछ। यो माइक्रोफोनमा खिम दाई बार्बीको संयोजक, खिम दाई तारखोलाका भलिबल बागलुङको संयोजक हुनुहुन्थ्यो, दाईलाई विशेष सम्मान छ। दाईलाई धेरै कुराहरू राख्नु होला। खिम न्युरे आदरणीय दाई।
हजुर, धन्यवाद नारायण भाइ। सम्पूर्णमा नमस्कार, म किम न्युरे। आज संयोगवश धेरै पहिलादेखि हामीले एउटा प्लान गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै आज एउटा संयोग जुड्यो। यो संयोग जुराइदिनु हुने आदरणीय ताराखोला समाज जापानका अग्रज व्यक्तिहरू, त्यसै गरी ताराखोला समाज कन्चेबाजा समूह, त्यसै गरी भलिबल टिएफसीका सम्पूर्ण टिमहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र यसमा खास गरी ताराखोलाबाट प्रतिनिधित्व गरी जापानमा बस्ने हामी सम्पूर्ण ताराखोलावासी भन्न चाहन्छौँ। सम्पूर्ण कतिपय कला, संस्कृति, सम्पूर्ण कुराहरूमा एक प्रकारले अगाडि बढाउनुपर्ने एउटा माहौल, यो समय नमिलेको हुँदा आज सबैजनाले एउटा टाइम मिलाएर एउटा उपस्थिति जनाएर एउटा सामान्यतया परिचयात्मक कार्यक्रम, एउटा जेनेरेसनको ग्याप पनि भएको कारणले गर्दा यो जेनेरेसन ग्याप पनि नहोस्, प्रत्येक व्यक्तिहरू सबै।
र एउटा सानो सूचना तपाईँहरू सामु पेश गर्न लागि हो। यो हाम्रो पार्क चाहिँ 7 बजीसम्म है, 7 बजीसम्म बस्न पाइन्छ। तर कुर्ची र टेन्ट मात्रै हामीलाई मागेको छ। यो हाम्रो 5 बजीसम्म रेन्ट भएको भएर अब हामीले लगत्तै यो कुर्ची, यो निलो टेन्ट र यो टेबल मात्रै पठाइदिन्छौँ। त्यस पछाडि खानेकुराहरू यहाँ वन भात पाक्दैछ, वन भात प्लस चाहिँ मासुहरू हामीले पकाएर साइडमा राख्छौँ। अनि हामी चाहिँ सर्लक्क अलिकति साइडमा बसेर दुवोमा नाच गान गरेर 7 बजीतिर छुट्यौँला। यो कुर्सीहरू चाहिँ लगत्तै अब साथीहरूले उठाउनुहुन्छ होला। कुर्सी र टेन्टहरू तपाईँले छोडिदिनु होला। कुर्सी र टेन्टहरू अब लगत्तै उठाउनुहुन्छ, साथीहरूले छोडिदिनु होला। त्यो बाहेकको रमाइलो बसाइ चाहिँ 7 बजीसम्म हुन्छ, कोही घर नजानु होला है। बाजा अझै बजाउने हो। हाम्रो आदरणीय राष्ट्रिय कलाकार ज्योति दिदीलाई गीत गाउन अझै लगाउनु पर्छ भन्दै ताराखोला समाज जापानको एउटा सानो अधिवेशनको सूचना राख्नको लागि महासचिव आदरणीय दाई बुद्ध दाईलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। दाई।
सम्पूर्णमा नमस्कार। आज विशेष गरी मनोरञ्जनको कार्यक्रम भएको हुनाले म धेरै सम्बोधनतिर लागिनँ। म सानो सूचना प्रवाह गर्न गइरहेको छु। हाम्रो ताराखोला समाज जापानको प्रथम अधिवेशन 2025 आठौँ महिनाको 7 गते टेन्निचो स्थित दिल्ली दरबार हाम्रो थमन भाइको रेस्टुरेन्टमा हुन गइरहेको हुँदा सम्पूर्ण तारखोलावासी उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई उक्त अधिवेशनमा उपस्थितिको लागि अनुरोध गर्दछु। हस्त, धन्यवाद।